नमस्कार सम्पूर्णमा। हिजो मैले गर्भवती महिलाले गर्न हुने कुराहरू हालेको थिएँ। त्यो भिडियोलाई धेरैले माया गरिदिनु भएको छ, धेरै प्रश्न पनि सोध्नु भएको छ, त्यसैले म आज अर्को भिडियो बनाउँदैछु। धेरैजनाले के हुन्छ मैले त यस्तो गरेँ भन्नुभएको छ। हाम्रो शास्त्रमा लेखिएको कुराहरू खासमा हाम्रै राम्रोकै लागि लेखिएका हुन्छन्। हामी जुन धर्म मान्छौँ त्यही धर्ममा लेखिएको कुराहरू त मान्नै पर्यो नि, होइन? जो महिला गर्भवती छ उसको टाउको कपालमा तेल सधैँ हुनुपर्छ भनिएको छ। गर्भवती महिलाले धेरै सेन्ट र बासनाको प्रयोग गर्न हुँदैन। गर्भवती महिलाको सिरानी मुनि हतियार राख्नुपर्छ। गर्भवती महिला जुन कोठामा बस्छिन् त्यो कोठा भित्र आउने झ्याल र ढोकाको माथि प्याज र लसुनको सानो पोको बनाएर राख्नुपर्छ। आफ्नो आर्थिक अवस्था अनुसार दान पुण्यहरू गर्नुपर्छ। पेटमा बच्चा बसेपछि सकेसम्म अर्को घरमा गएर खान हुँदैन। राम्रो बोल्नु, राम्रो देख्नु, राम्रो सोच्नु र सकेसम्म राम्रो कुराहरू मात्रै सुन्नुपर्छ भनिएको छ। ग्रन्थको पाठ गर्नु अथवा सुन्नु। गर्भवती महिलाले सकेसम्म आफ्नो कपाललाई खुल्ला छोड्नु हुँदैन। आफ्नो नङले पृथ्वीलाई कोट्याउनु हुँदैन, नाङ्गै बस्नु हुँदैन, ग्रहणबाट बच्नुपर्छ, साँझमा सुत्न हुँदैन, सुनसान ठाउँमा एक्लै जान हुँदैन। 6 महिना लागेपछि देउताको मूर्तिहरूलाई छुन हुँदैन, राति एक्लै हिँड्न हुँदैन। दोस्रो सन्तान पेटमा भएको बेला पहिलो सन्तानको कपाल काट्न हुँदैन। कपाल भन्नाले यतिकै नर्मल काट्न त भइहाल्छ, तर हुन्छ नि जस्तै छेवार गर्ने हो त्यस्तो चाहिँ गर्न हुँदैन। गर्भवती महिलाले कहिले पनि आफ्नो शरीरबाट श्रृङ्गार हटाउनु हुँदैन। गर्भवती महिला समुद्र, खोला नालामा गएर स्नान गर्न हुँदैन। कुनै पनि प्रकारको रुख काट्न हुँदैन। मातापिता दुवै मलामी जान हुँदैन र गर्भवती महिला मात्रै है, गर्भवती महिलाले चाहिँ लास हेर्न हुँदैन। मातापिता दुवैले सन्ध्यामा भोजन गर्न हुँदैन। धेरै रिसाउन हुँदैन। गर्भवती महिला झगडा गर्न हुँदैन, अरूको झगडामा पनि पर्न हुँदैन। गर्भवती महिलाको श्रीमानले पिण्डदान गर्न हुँदैन। यदि गर्नै पर्ने बाध्यता आयो भने पिण्डदान गरेपछि 3 दिनसम्म श्रीमतीबाट टाढा बस्ने, 3 दिनपछि स्नान गरेर मात्रै श्रीमती भट्टा जान सक्नुहुन्छ। 6 महिना लागेपछि मन्दिर जानु हुँदैन। 6 महिना लागेपछि गर्भवती महिलाले काटेको बत्ती देउतालाई चल्दैन। गर्भवती महिलाले राम्रो सपना देखे अरूलाई सुनाउनु हुँदैन। गर्भवती महिलाले सकेसम्म धेरै भगवानको फोटो हेर्नुपर्छ। 7 महिना लागेपछि गर्भवती महिलाको श्रीमानले जीवजन्तु मार्न हुँदैन, काट्न हुँदैन। गर्भवती महिलाले पुराना फोहोर कपडा लगाउनु हुँदैन। सफा, राम्रो र पवित्र वस्त्र लगाउनु पर्छ भनिएको छ।